गाउँको कथा।
आमा, तपाईँ त मिटिङमा जानुभएको थियो, ट्र्याक्टर पाउनुभयो त?
कहाँको पाउनु ट्र्याक्टर? अब फारम भर्न पर्न छ त, जतिखेर पनि त्यही स्याम स्याम भनेर कुद्छस्, भर्नु पर्ने थिएन?
अब पैसै थिएन, 30,000 भन्नुभएको थियो त तपाईँले होइन? 30,000 हुनु पनि पर्यो नि आमा। आमा, हामीलाई ठिकै भयो, किनभने राख्ने ठाउँ पनि छैन नि ट्र्याक्टरको।
किन कस्तो कुरा गर्छु यो? हामीले नपाएको ठिक हुन्छ काहीँ? पाएको भए पो राम्रो हुन्थ्यो। अब हामीले घरमा ट्र्याक्टर ल्याउन पाएको भए अरूलाई भाडामा लाउन पाइन्थ्यो, पैसो कमाइन्थ्यो, हामीलाई पनि त आम्दानी हुन्थ्यो। कसरी ठिक हुन्थ्यो नपाएको? अब पाएको भए त जसरी पनि राख्न सकिहालिन्थ्यो नि। अब पाउँदै त पाइएन, अनि के गर्नु?
अर्कोचोटि हामी जसरी पनि ट्र्याक्टर लिएर नै छाड्छौँ आमा होइन? बरु अलिअलि यताउता काम गरेर बरु पैसा जम्मा गरी गरी म फारम जसरी पनि भर्छु होइन, ट्र्याक्टर जसरी पनि लिन्छु आमा।
खै बाबु, यस्तो पाराले खै केही होला जस्तो लागेन मलाई। बरु त विदेश पो जान्छस् कि?
कहाँ जानु विदेश? यता सुन्नु न, हाम्रो साथीको बुवा उहाँले पाउनुभयो कि पाउनु भएन ट्र्याक्टर?
कहाँ पाउनु, रिसाएर झन्नै हाने थियो गाला फुट्ने गरेर। औ सबैको आश त भइहाल्छ नि पाउला भनेर। अब उहाँ पनि जगेर हेर सबैसँग रिसाएर रन्केर।
त्यही त, हामी चाहिँ नि अब हेर्नु दुखी गरिब हो, उहाँ त त्यत्रो नेता पहिला चाहिँ नि पहिलाको जितेको हो, यहाँबाट त उमेर राम्रो मान्छे हो नि, उहाँले त पाउनु पर्ने हो नि।
अब पाउनु त पर्ने हो नि। अब पाउनु त तैँले नि पाउनु पर्ने, मैले नि पाउनु पर्ने, त्यसले नि पाउनु पर्ने, उसले नि पाउनु पर्ने। अब यहाँ सबै राजनीति हुन्छ कि राजनीति। एक थाल मासु भातमा बिक्छन् हाम्रो देशको मान्छेहरू, नेताहरू।
आमा के गर्ने आमा, हाम्रो हेर्नुहोस् पत्रकारलाई त छोड्दैन अहिले आन्दोलनहरूमा यस्तो छ नि, पार्टी पार्टी हेर्नुहोस्, हामी पत्रकार सुरक्षित छैन भने हाम्रो देशमा त हामी सुरक्षित हुन्छु त
अहिले कोही सुरक्षित छैन बाबु। हेर त बाढी कस्तो आउँछ, बाढी देशमा। अब अफिस गएको मान्छे खोलै खोलाको बाटोबाट हिँड्न पर्छ, बगाएर फ्याट्ट कतिखेर लगिदिन्छ, थाहा पत्तै हुँदैन।
है। हेर्नु
तँ पनि जतिखेर पनि घरबाट फुत्त फुत्त निस्किरहन्छस्, बेलामा आउनु गर है बाबु घर।
आमा, हेर्नु न, एउटै देशमा तराईमा पानी परेको छैन, पहाडमा मान्छेहरू बगाइरहेछ, के हुन्छ थाहा छैन आमा। आमा, अब नेताहरूको काम तिनीहरूको जानोस्, बरु तपाईँ आराम गर्नुहोस्, म पनि भित्र जान्छु, खाना पकाइसकेछु, आउनु होला ल आमा।
ल ल बाबु ल, म एकछिन पर्खिन्छ नि खाऊँ है, ठिक पार्दै गर। ल धेरै थकाइ लाग्यो आज।
म औषधि पनि ठिक पारिदिन्छु, खाना पनि आउनु होला, छिटो आउनु हँ ल आमा।
ल बाबु ल, ल म आइहाल्छु आइहाल्छु। हे भगवान्, मेरो छोरा कति असल छ, सबैको छोरा मेरो जस्तै होस्, कति स्याहार सम्हाल गर्छ। यसको कमजोरी चाहिँ अलिकति राम्रो पढ्न नसकेर अरू सबै राम्रो छ। ओहो, म त भुसुक्कै निदाएछु। छोराले तातो भात खान दिएको थियो। हेर, अब लिम्बू साउकोमा धान गोड्न जानु पर्ने थियो, भुसुक्कै बिर्सेछ। मार्ने भयो अब यसले। हत्तेरी।
त्यस श्यामको भरै हुँदैन, कहिले पनि टाइममा आउँदैन।
ए के एक्लै बरबराएर बस्या कुमार?
तिमी आइपुग्यो?
भर्खर आइपुगेँ नि।
यता सुन न, सुन, मेरो पनि आज आमासँग कुरा भएको थियो।
हजुर।
अस्ति बेलुका मिटिङ भएको थियो अरे, मिटिङ भएछ।
मिटिङ भएर रहेछ।
तिम्रो बुवालाई र मेरो आमालाई ट्र्याक्टरै पाएको छैन। मैले आमालाई भने, आमा हामीलाई त बरु ठिक छ, किनभने हाम्रो खेतबारी पनि छैन, अब कहाँ राख्ने ठाउँ पनि छैन, तर तिमीहरूलाई ट्र्याक्टर दिएन भने मलाई एकदम एकदम चित्त दुख्यो। किनभने तिम्रो बुवा त पहिला जितेको पनि हो, तर लिम्बू साउले तिमीहरूलाई हेपेकै नै छ जस्तो लागेछ मलाई।
त्यही त कुमार, अब बाबाले फर्म भर भनेर 30,000 पैसा दिएको नि, त्यो मैले खाइहालेँ त्यो पैसा। अब के गर्नु?
अब के गर्ने, तिमी पनि त्यस्तै हो, जुवा तास खेल्दै अरूलाई खुवाउँदैमा त्यो सबै पैसा सकाएको हो। अब हेर, अब रोपाइको सिजन पनि भइसक्यो, मलाई नपाएको भने ठिक भयो, तर तिमीहरूलाई नपाएको मलाई एकदम चित्त दुखिरहेछ।
त्यही त कुमार, अब सबै नेताको छोरो नेताको छोरो भन्दै पछि लाग्छन् अनि खुवाउनु परिहाल्यो। अब के गर्नु, अर्को चुनाव आउँदा त बालाई हराउनु भएन, जसरी पनि जिताइहाल्नु पर्यो। अब कुमार त म गरेर रात दिन खट्नुपर्छ अनि हाम्रो बुवालाई जसरी पनि 84को चुनावमा जिताउनु पर्छ।
त्यो त तिमी चिन्ता नगर न, किनभने तिम्रो बुवालाई यसपालि त 84मा जसरी पनि जिताएर नजिताए पनि हुँदै हुँदैन नि। हेर, किनभने तिमी बुवा जित्यो भने नि मलाई पनि अलिकति सासो पुर्तो हुन्छ नि।
हुन्छ नि, किन नहुनु।
अब हेर, किनभने टाइम पनि ढिलो भइसक्यो होइन। अब हेर, उता पनि चर्चमा हल्ला भइरहेछ, बरु अब तिमी पनि तिम्रो घरमा तिमी बुवाहरूले भन्दै होला मेरो छोरा कहाँ गएछ। मेरो पनि आमा भन्दै थियो गाउँतिर चाहिँ नि केही काम गर्न जान्छु खेततिर होइन। हेर, अब तिम्रो पनि चञ्चली दिदी घरमा आएछ, खोज्दै होला।
त्यही त।
मेरो पनि आमा भन्दै थियो गाउँमा केही काम गर्न जान्छु खेततिर होइन, म पनि हेर्न जान्छु के गरिरहेछ भने। ल तिम्रो चञ्चली दिदीलाई सोधेछ कुमारले भनिदियो।
हुन्छ कुमार, म भनिहाल्छु, त घरमा बस्दै गर, म पनि घरमा जान्छु, खानासाना खान्छु, बेलुकातिर भेटौँला। उता माथि चर्चमा अघि गुन्डाहरू पनि यार कति कराउँछन् कि हामीसँग। अब तिनीहरूलाई पनि हामीले तह लाउनै पर्ने छ। म पनि घरमा जान्छु अहिले, अब त पनि घरमै बस अनि आमालाई राम्रोसँग ख्याल गर आमाको।
होइन, ल ल तिमी जाऊ न, म पनि जान्छु।
ल ल कुमार ल।
ल ल म पनि जान्छु।
यता पनि धेरै घाँस छ, त्यहाँबाट थाल्ने हो। ओ दिदी, यहाँनिर घाँस छ, त्यहीँ आऊ, त्यताबाट गर्ने। ल म त्यहीँ आउँछु। अघि आएको हो तपाईँ? म त ढिलो भयो, छोरीले जा भनेको थियो, म त निदाइछु एकछिन भुसुक्कै भएर दौडी दौडिकन आएको, भ्याइ नभ्याइ गरेर। हात खान्थी पुलुक्क ढलाएको थिएँ, ती निदाइछु कि। कस्तो धेरै घाँस निक्लेछ। एक हप्तामै कति धेरै घाँस उम्रिसकेछ है। सकेला त्यो सबै आज एउटा गरौँ। धेरै घाँस उम्रेछ। अब धान रोप्ने बेलामा म आउनु पाइनँ, सन्चो थिएन, छोरो आएको थियो। अब लिम्बू साहुले मिठाई बाँडेर छ, आज ल्याउने हो कि नल्याउने हो? अब भाग्य भए मिठाई लिएर आउला, न त के ल्याउला र है? खाजा नि ल्याउँछ, पानी नि ल्याउँछ भनेको थियो अघि। काम गर्नु है, अहिले फेरि लिम्बू साहुले खाजै खान दिँदैन। कति धेरै झार उम्रेछ है, अस्ति भर्खरै रोपेको थियो, झार त टन्नै धानभन्दा धेरै उम्रेछ। लिम्बू साहुले खाजा खान आउनु ल्याउनु भ्याउँदिनँ भनेको थियो, घरैमा गएर खाऊँ है। लिम्बू साहुले खाना खान बोलाएको छ, खाजा खान। तपाईँ आउँदै गर्नु, आउनु आउनु सँगै जाउँला। जति काम गरे नि यस्तै हो कि कहिले काम गरेको जस हुँदैन। दिदी यो झारलाई खुट्टामा गाड्नु अनि आउँदै गर्नु, म धुँदै गर्छु, खुट्टा पनि धुँदै गर्छु अनि खाजा खानु घरैमा। लिम्बू साहुले आऊ भने कि चाँडै है, आइहाल्नु है फेरि। कस्तो धेरै झार उम्रेछ।
आमा पनि नसकी सकी काम गर्छ। म जहाँबाट भयो भने म खुवाइहाल्छु नि। आमाले लिम्बू साउमा नै काम गर्नुपर्छ। अस्ति त्यत्रो भनेको पनि आमाले फिटिक्कै बुझ्दैन। ए आज आमालाई सम्झाउनै पर्छ। अस्ति त त्यत्रो सम्झाउँदाखेरि पनि आमाले केही बुझ्नुहुन्न। जति सम्झाउँदाखेरि लिम्बू साउमा जसले पनि काम गरेको छ गरेकै छ। ए के हो आमालाई लिम्बू साहुले जादु टोना गरेको हो, के गरेछ मैले बुझ्नै सकेन यो कुरा। आमा के भयो,
केही भएन।
किन टोलाएर बस्नु भएको छ त?
ए किन नि होइन, हेर्न ऊ खेतमा कति धेरै झार उम्रिरहेको रहेछ। मलाई त काम गर्दा गर्दा भोक लाग्यो, अनि लिम्बू साहुकहाँ जान भनेर यहाँ टुसुक्क बसेँ।
लिम्बू साहुले त खानेकुरा दिए कि दिएन आमा?
अब खाजा ल्याइदिने मान्छे भएन रे, घरैमा खाना आऊ भने भएर पो म जान लागेको त। ऊ त्यो दिदीले काम गरिरहेछिन्, आऊ भने आउँदैनन्। कति मरिमेटेर काम गरे, जति काम गर्नु जति नै होइन बेकारको गरिरहेछिन् काम, जस देखाउन होला।
कस्तो लिम्बू साहु छ, तिनीहरूले घरमा बसी बसी यत्रो खायो होला। कम्तीमा कामदारलाई खेतमा काम गरिरहेछ, उसलाई त केही कुनै मान्छेलाई दिएर पठाइदिएको भए हुन्थ्यो नि।
अब हुन्दे के बाबु हुन्दे, अब यो ठुला बडासँग के रिस लिइराख्नु, अब सानो सानो कुरामा न्यु खोजिरहनु हुन्न। मलाई पनि ठिकै त हो नि, अब यहाँ बसिरहेको काम गरिरहनु पर्थ्यो, घर आऊ पनि यहाँ थुचुक्क बसेर थकाइ पनि मार्न पाएँ। अब घर जान्छु, हात खुट्टा धुन्छु, खाजा खान्छु। हेर्नु त्यो दिदी काम गरेको रहेछ नि, खोइ आउँदिन।
ए के हो तिनीहरूले त अब हुने खाने मान्छे त भन्छ मै हो जस्तो कुरा गर्छ। यो त भएन नि। हामीले कामदार मान्छेले काम गरेर इमान्दारी पूर्वले काम गरेको हुन्छु, त्यही भएर तिनीहरूले धान त्यत्रो हुन्छ, खाना पाउँछ, त्यसले त तिनीहरूले बुझ्नुपर्ने यो कुरा होइन।
कति कुरा त बुझ्नुभन्दा
ल हिँड्नु।
जाऊँ उतै गएर खान्छ। उठा उठा त मलाई ल उठ्नु उठ्नु।
ल जुत्ता लगाउनु।
ल आइज बाबा आइज।
आमा पनि त्यस्तै हो। हेर्नु त 1 बजिसक्यो, भोक लागेको पनि। आमा अब यस्तो बेलामा नि लिम्बू साहबलाई पनि बोलायो भने नि तपाईँ जानु होइन, लिम्बू साहुमा भन्नुभएको छ खाजा के खाने रे, मेरो एकछिन त्यहाँनिर काम छ, साथीसँग भेटेर आउँछु।
कसैको नभएको यसकै साथी रहेछ। आइज अलिअलि खाजा बाँडेर खाऊँ कि, तँलाई पनि भोक लागेको छ।
यता सुन्नु सुन्नु, लिम्बू साहुको घर मात्रै ठुलो हो, तर त्यसको मन त यत्रो सानो छ। कहाँ दिन्छ? दिएको भए खाजा मान्छे पठाइदिन्थ्यो नि खेतमा।
अब छोडिदिए के छोडिदिए बाबु, त्यसको बानी नै त्यसो छ। मलाई दियो कि अलिअलि बाँडेर खाउँला नि त। आइज
होइन आमा जानु, तपाईँ नै जानु होइन, म जान्छु साथीसँग भेट्नलाई।
अनि छिटो आइज है त,
ल जानु आमा।
छिटो आइज है त,
ल आमा
आइज नि फेरि।
ल। ओइ चञ्चली, के गरिरहेछौ? यता आउ न। चञ्चली के भयो? मैले अघि चञ्चली चञ्चली बोलाउँदाखेरि पनि तिमी पनि बोलेन, भनेको यता आउनलाई, तब पनि आएन, किन भाउ खोजेको हो र?
कहाँ भाउ खोज्नु, म त यता टिकटक बनाउँदै बसिरहेको थिएँ, बोलाएकै छुइनँ।
तिमीले त एक्लै घुमिरहेछ। अस्ति नै तिमीलाई भनेको होइन, केही पर्दाखेरि मलाई पनि सम्झ। तिमी हामीले आफ्नो सम्झे पो हुन्थ्यो, बरु सम्झेको भए हुन्थ्यो नि। यस्तो गाउँमा यस्तो लफङ्गा केटाहरू छ, तिमीले एक्लैले घुमिरहेछ भने मलाई फिटिकै चित्त बुझ्दैन। बरु एकचोटि कम्तीमा कल गर न त्यस्तो बेलामा, बरु म यो गाउँमा जहाँ पनि घुमाइदिन सक्छु। कता जान लागेको भन त?
अब त मैले यो सबै गाउँ चिनिसकेँ, मलाई त डर लाग्दैन, सबै चिनिहालेँ, त्यही भएर एक्लै घुमेको नि।
बरु हिँड न, म घुमाइदिन्छु यो गाउँमा।
पर्दैन, अब त म एक्लै घुमिहाल्छु नि।
मलाई विश्वास गर न, यो ठाउँ यस्तो राम्रो ठाउँ छ, यस्तो गुन्डाहरू छ, गुन्डाहरूसँग हेर डर पनि लाग्छ नि तिमीलाई।
अब त आफ्नै गाउँ जस्तो भइसक्यो, म त कसैसँग डर लाग्दैन।
तर हामीले भेटेको, हामीले कुरा गरेको, मेरो साथी छ नि श्याम, उसलाई नभन।
किन नभन्नु, श्याम तपाईँको साथी हो त।
यस्तो भन्नु हुँदैन नि। के हुन्छ भने मेरो साथी छ, सम्बन्ध बिग्रिन्छ। किनभने अहिले हाम्रो सम्बन्ध केही छैन, नभए पनि तब पनि तिनीहरूले शङ्का गर्यो भने घर फ्यामिलीमा यो गाउँमा केही शङ्का गर्यो भने नराम्रो लाग्छ नि।
उनीहरूले त शङ्का गर्नलाई तपाईँ मेरो को हो र? भर्खर त तपाईँसँग भेट हुँदैछ गाउँमा, त्यही पनि भेट नै नहुने हो र?
त्यस्तो भनेको होइन नि, तब पनि मान्छेले हेर्नु के हुन्छ भने अनेक थरी कुरा गर्छ, त्यसैको लागि मैले भनिदिएको तिमीलाई। सपना सपना नै जस्तै हुन्छ, सपनामा देखेको कुरा झुटो रहेछ। अस्ति त सपनामा लरम पाराले कुरा गरेको थिए, अहिले त निष्ठुरी पाराले कुरा गर्दैछ। यस्तो पाराले के लभ पर्ला?
के भयो तपाईँलाई?
केही होइन,
किन टोलाउनु भएको?
त्यत्तिकै। ल हिँड, कहाँ जान लाग्यो?
यसो गाउँतिर डुल्नु।
ल आऊ, म घुमाइदिन्छु।
ए यिनीहरू त यहाँ पो थिए। पक् मैले जानेको छु। यसको मायाले गर्दा मैले बाहिरबाट त्यत्रो फोन ल्याइदिएँ, त्यत्रो महँगो फोन ल्याइदिएँ। यो भने चाहिँ यता पक् यसलाई मैले जानेको छु। आज बुवालाई गएर घरमा सबै कुरा नलाई त म छाड्दै छाड्दिनँ। यिनीहरूलाई त मैले जानेको छु पक्। बुवा, बुवा,
के भयो?
यहाँ के के चाहिँ भएन भन्नु न।
तिमीले भनेकै छैन, मैले कसरी थाहा पाउनु?
त्यो हाम्रो फुपूको छोरी थियो नि, मेरो दिदी,
भान्जी?
अँ तपाईँको भान्जी क्या, त्यो मेरै भाइको साथी कुमारीसँग खुब हिँडिरहेको थियो त अघि।
के रे, कुमारीसँग
त्यही त, हजुर त्यही कुमारीसँग हिँडिरहेको थियो त। के भइरहेछ यहाँ?
होइन होला।
बुवा, म तपाईँको छोरी होइन? अनि तपाईँले त मैले भनेको कहिले विश्वासै गर्नु हुँदैन त। खुब त्यो भान्जी भान्जी भन्नुहुन्छ त झन् अस्ति आएदेखि त। मेरो कुरा विश्वास लाग्दैन तपाईँलाई?
हेर छोरी, हामी भनेको एक आपसका छिमेकी हौँ। बाटोमा भेट भयो होला, फेरि बाटोमा भेट भयो भन्दैमा, हाई हलो भयो भन्दैमा कुनै नराम्रो कुरा हुनसक्छ र? चिनजान भयो होला, बोल्यो होला, त्यसमा पनि तिमी आफू बुझ्ने छोरी छौ, तिमी मेरो एकदम बुझ्ने छोरी छौ। अन्यथा नसोच छोरी, राम्रै होला, बोलचाल भयो होला, के भयो त?
अँ, मैले आफ्नै आँखाले देखेको,
कहिले? अहिले भर्खरै कि?
अघि बाटोमा जाँदा देखेको। त्यो दुईजना सधैँ थियो भने त्यसरी दुईजना एक्लै बसेर बाटोमा गफ गर्थ्यो। तपाईँ चाहिँ खालि त्यस्तै त्यस्तै भन्दै जानु, अनिखेरि देखाउँछु तिम्रो भान्जीले।
हे तेरी छोरी, तिमी सानो कुरालाई ठुलो नबनाऊ क्या।
ठुलो बनाएको होइन मैले, पछि केही अप्ठ्यारो होला कि भनेर भनेको हो। तपाईँ पनि बुझ्नु न।
कुरा त हुन त हो, तर भान्जी नराम्री छैन, भान्जीले त्यसो गर्लान् भने त मलाई विश्वासै छैन छोरी।
अँ त्यही त, भर्खर भर्खर आएछ, के थाहा। तपाईँलाई त मेरो पो विश्वास लाग्दैन त, तपाईँको भान्जीको त लागिहाल्छ।
छोरी, मलाई तिम्रो पनि विश्वास लाग्छ, त्यो कुरा चाहिँ नसोच न तिमी। बोल्यो होला नि भन्दैमा सम्बन्ध कि बिग्रियो, सम्बन्ध सुधार्यो भन्न मिल्छ र? हामीले मिल्दै मिल्दैन।
अँ मैले पनि त्यसो भन्न खोजेको होइन, सम्झाउने हो कि भनेर भन्न खोजेको मात्रै हो।
त्यो चाहिँ तिमीले ठिक कुरा गर्यौ। फेरि त्यो कुमारीका सन्तान हामीसँग राम्रो सम्बन्ध पनि छैन। पहिला पहिला त्यो कुमारीले तिम्रो भाइलाई कम्ता बिगारे, मलाई त्यो कुमारीको सन्तान त पटक्कै मन पर्दैन। त्यो राधा छ नि राधा, झन् हाम्रो विषयमा कुरा प्या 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 गरेर लिम्बूले उचाल्ने त्यही हो कि जस्तो पनि लाग्छ मलाई। है
त्यही भएर सम्झाउनु बेलैमा, खासै तिनीहरू राम्रो मान्छे त होइन क्या, त्यही भएर मात्रै भने म रिसाएको होइन।
छोरी, भान्जीलाई खुवाउनु त्यो बेलुका, अनि म राखेर सबै कुरा भयो।
ए कुमारी, तँलाई के गर्नुपर्छ भने मैले जानेको छु। मैले भने तँलाई त्यस्तो माया गरेर मोबाइलसम्म दिएँ, तैँले मेरै आँखा अगाडि मेरै दिदी घुमाएर हिँडिरहेछस्। तँलाई त म त्यसै कहाँ छोड्छु र।
छोरी, छोरी के भयो तिमीलाई?
केही पनि भएको छैन।
हेर छोरी, धेरै नसोच, म सम्झाउला भान्जीलाई। जाऊ, थाकेर आएको होली, लुगा फेर जाऊ कोठामा जाऊ, आफ्नो कोठामा जाऊ।
ए हवस् हुन्छ।
के भन्नु अहिलेका छोरछोरीहरूलाई सानो कुरा देख्यो भने पनि के के सोध्छ। यहाँ गेम कहाँ पुगेका थिएँ, कता फेरि सुरु गर्नु पर्यो। उसो त आफूले चलाउनै आउँदैन। ल ल भो, ल तेरिका, ल के हो यो? ल के हो के हो?
हेर साथीहरू, जुन जोगी आए पनि कानै चिरेको, हाम्रो गाउँमा पनि केही विकास नहुने भयो। त्यो नेता आएर पनि के गर्यो खै, केही विकास भएकै छैन हाम्रो गाउँमा।
हो भने अस्ति भर्खर 5 करोडको त्यत्रो टेन्डर परेको भने खोइ अहिलेसम्म केही भएको छैन। बाटो भने जस्ताको त्यस्तै छ, साउन लागिसक्यो, के हो के हो?
हो त नि है।
अब हामी जनताले बोलेर केही पनि हुँदैन। अब पत्रकारले बोल्न लगायो भने पत्रकारको माया फालिदिने, पत्रकारलाई पिट्ने, उनीहरूको मान्छे लगाएर जेलमा हाल्ने काम गर्छ, के गर्ने?
खै के भयो यहाँ?
के भयो के भयो दाइ?
हाम्रो देशमा पत्रकार पो सुरक्षित छैन भने हामी जनता कसरी सुरक्षित हुन्छौँ र?
हो भने पत्रकारले अब क्यामेरा बोकेर भिडियो खिच्न जाँदाखेरि पत्रकारको क्यामेरा खोसिदिने, पुलिस केस गरिदिने, त्यस्तो गर्छन्। अब झन् हामी जनताहरूले बोलेर त के साथी लाग्थ्यो र हौ?
हामी जस्तो जनताहरूले त दुश्मन हेरेको हेरे हुन्छ त साथीहरू, के हो?
खै के हो के हो?
के हो यस्तै हो।
त्यस्तै हो, त्यस्तै हो, अब के गर्नु, जुन नेता आए पनि त्यस्तै हो होइन।
कहिले उँभो नलाग्ने भयो।
कहिले उँभो लाग्दैन, जुन नेता आए पनि त्यस्तै हो।
साथीहरू, अब 2084 सालमा चाहिँ राम्रो नेता छानेर हामीले उसलाई जिताउनु पर्छ। मासु भातमा बिक्री हुनु हुँदैन होइन। राम्रो नेता छानेर हामीले जितायौँ भने हामीले धेरै सुख शान्ति पछिल्लो दिनमा पाउँछ।
हो
जाउँ साथीहरू, राति भइसक्यो, घरतिर लाग्नुपर्छ होइन।
आमा, यो बेलुकाको लागि चामल केलाएर राख्नु भएको,
हो त,
लिम्बू साहबबाट खाएर आउनुभएको?
मैले त खाएर आएँ, भए पनि अब बेलुकासम्म त भोक लाग्ला भनेर तँलाई र मलाई नै यसो
त्यो त पुग्छ, यति छ, आधी किलो छ, मजाले पुग्छ। त्यो भोलि बिहानसम्म पनि, आज बेलुका पकाउनु छ, भोलि बिहानसम्म पनि चल्छ। पैसा अलिअलि दियो कि दिएन लिम्बू साहबले?
अब त्यत्रो खेत गोडेर घर आएर खाजा खाइसकेँ, खोइ त त्यो लिम्बू सब आएकै होइन।
अस्ति त्यत्रो चाहिँ नि उसको खेतबारीको काम गर्यो, त्यो पनि 100-200 रुपियाँ दिएको थियो। तपाईँले औषधि पनि किनेर ल्याइदिएको थियो, हाफ पनि किनेर ल्याइदिएको थियो। अस्ति नै मलाई भनेको थियो, मलाई केही पर्दाखेरि मलाई भन, बरु सके सक्छ, बरु जाने इच्छा छ भने म विदेश पनि पठाइदिन्छु। अब त्यसले भन्ने मात्रै हो आमा, त्यो त त्यो फुर्ती लगाउने मात्रै काम गर्छ
अब त्यसको कामै त्यही फुर्ती लाग्ने त हो नि, त्यहाँभन्दा अरू त्यसले के गर्न सक्छ? तँलाई र मलाई झुटा झुटा कुरा गरेर मक्ख पार्छ, आखिर फिटिक्क केही गर्ने होइन। कमताको बाटो छ त्यो।
है। हाम्रो गाउँमा पनि त्यत्रो त्यत्रो पैसा चाहिँ नि आयो, 5-5 करोडको यहाँनिर बजेट आएछ, तर गर्ने केही होइन। आखिरमा चाहिँ नि यो बाटो जस्ताको त्यस्तै रहन्छ, सधैँ खोला बगेको, यहाँनिर सधैँ मान्छेले खोला बगेकै त्यही बाटोमा हिँड्नुपर्ने हुन्छ।
खोला बगे मात्र त के हुन्थ्यो र बाबु, भैँसी नुहाउने आला बस्न पुग्ने खाडल छन् बाटोमा। ल हेर त, कत्रो न प्रगति गरी विकास गरी भन्छ। अब त्यो आएको बजेट जति क्वाप्प आफैले खाँदो रहेछ, भाङ भोटी रोडमा खर्च गर्दैन ल।
त्यही त आमा, हेर्नुहोस्, हामी जस्तो अब हामीसँग केही छैन, हामी त जस्तो छ त भए पनि जाउँला होइन, तर जोसँग छ सानो, हेर्नुहोस् हाम्रो बच्चा सानो सानो गाउँघरमा बच्चा छ होइन, त्यो बच्चाहरू कसरी जान्छ? अब बगाएर पनि लान्छ। अस्ति हेर्नु भयो भने कति मान्छेले बगाएको छ अस्ति हेर्नु खोलामा, तपाईँको एकैचोटि नि 20-25 जना त लपत्तै छ।
अब के गर्नु, हामीले बोल्नु मात्रै हो, केही काम लाग्ने गर्दैन, जम्मै लथालिङ्ग भत्ताभुङ्ग भन्दा अरू केही बनाएकै छैन। के चाहिँ विकास गर्यो त है?
खै के गर्ने आमा, अब हामी जस्तो जनताले के सुरक्षित हुनु? हाम्रो देशको पत्रकार त सुरक्षित छैन त हामी त सुरक्षित हुन्छौँ आमा? हुँदैन नि हामी देशमा सुरक्षित।
अब देशको पत्रकारको कुरा गरेर हुन्छ र बाबु, तर म सुरक्षित हुनु पर्यो कि पहिलो कुरा। अब हामी यस्ता लुते लाम्चे काम गर्ने होइन, एक धेरै ठुलो काम गरेर टन्न पैसा कमाउने अनि ठुलो घर बनाएर बस्ने।
भोलिको लागि पनि त सोच्नु पर्यो नि। जहिले पनि यस्तै दुःख पाएको जस्तो भएर बस्ने हो त हामी।
त्यस्तो हुँदैन आमा, जस्तो नेपालै रहे पो हामी रहने हो, मेरो देशै रहेन भने हामी के काम लाग्छु? त्यही भएर हाम्रो देश रह्यो भने हामी रहन्छौँ आमा। पहिला त देश बाँच्नु पर्यो नि, हाम्रो त के छ र, हामी आमा छोरा छु, जस्तो कमाइरहेको छु खाइरहेको छु, चलिरहेछ नि आमा। हामीले घरै बनाउनु पर्दैन, यसैमा खुसी छु, आरामले त सुतिरहेको छु नि आमा, तपाईँले चिन्तै नगर्नु न।
ल बाबु ल।
आमा, अब कुरा त हामी कति गरे भने जति गरे भने पुग्दैन, बरु पेटको भोक पनि लागिसक्यो, बरु केही छ भने दिने खानेकुरा।
ल ल, भित्र दाल मसिरहेछ त खाँदैन, म भात पकाउँछु।
ल हुन्छ आमा।
आदरणीय दाजु भाइ दिदी बहिनीहरू, मैले तपाईँलाई यहाँ बोलाउनुको प्रमुख कारण के भन्दाखेरि चाहिँ हामी माथि भएको अन्याय, हामीलाई हरेक कुराबाट चाहिँ लिम्बू नेताले चाहिँ तल पारेको छ। तपाईँहरूलाई कति आश्वासन दियो, के पुरा भएको छ?
छैन छैन,
बाटो हेर्नुहोस्,
यस्तै छ,
पानी खान पाउनु भएको छ?
छैन।
छैन छैन।
तपाईँहरूले कुनै सुविधा पाउनु भएन। म जस्तो एउटा राम्रो नेतालाई हराएर उसले लिम्बूले जुन प्रतिशोध रच्यो त्यो नै हाम्रो दुर्भाग्य हो। तपाईँहरूलाई गाविसमा ट्र्याक्टर दिनको लागिसम्म पनि उसले कति रणनीति अपनायो, आफ्ना कार्यकर्ताहरूलाई मात्र ट्र्याक्टर दियो, हो कि होइन?
हो हजुर हो।
अब तपाईँले साँच्चीकै मलाई माया गर्नुहुन्छ, यहाँबाट आउने अनुदानहरू लिने इच्छा छ र मलाई नै तपाईँले अर्को 84मा चुनाव जिताउनुहुन्छ भने म तपाईँहरूको साथ छु। के गर्नुहुन्छ?
अर्को पालि हजुर पालो, अर्को पालि हजुर ओ नमस्ते नेताज्यू, नमस्ते।
हामी हजुरलाई साथ दिन्छौँ।
के को मिटिङ हो आज यहाँ?
हेर्नुहोस् भाइ, यता कुमार भाइ पनि बस्छ, हजुर पनि यता सरेर बस्नु पर्यो, अलिकति साइडै लागिदिनु पर्ला। अनि कुमार भाइ पनि र गाउँले भाइ पनि हाम्रो यो माझमा आउनुभयो, तपाईँहरूलाई पनि म स्वागत गर्दछु। गाउँले भाइ, यो ट्र्याक्टरको विषयमा सबै कुरा के हो तपाईँलाई त थाहा छ, बताइदिनु पर्यो।
ए त्यो अस्तिको मिटिङको कुरा।
हजुर।
त्यो लिम्बू छैन, लिम्बू नेताले 6000 पर्ने ट्र्याक्टरलाई 30,000 हाल्न लगाए मलाई, त्यो पनि उसै दिने रहेछ सरकारले अनुदानमा। ल हेर्नुहोस् त कहाँसम्मको ठग रहेछ त्यो लिम्बू साहु।
गाउँले भाइ त यति मिठो हुन् कि नामै गाउँले भाइ, गाउँको लागि सेवा गर्छन्। यति राम्रो मान्छेलाई त बेकुफ बनायो भने हामी बेकुफ भएका छैनौँ त?
छौँ।
अनि अर्को सोझो हाम्रो कुमार, हेर्नुहोस् छोरा जस्तो मेरो। ल कुमार, तिमीलाई भएको अन्यायप्रति मलाई साह्रै चित्त दुख्या छ। तिमीले ट्र्याक्टर पायो?
पाएन नि अस्ति। अब हेर्नुहोस्, हामी त दुखी गरिब तपाईँहरूको आशामा अब यो गाउँमा बाँचिरहेको छु। अलिअलि पैसा थिए, त्यो भर्न गयो, फारम भर्न गयो, अब 5-6 हजार थिए, तिम्रो हुँदैन रे, त्यही भएर फर्केर आयो। हामीसँग भए पो भर्ने।
अब यस्तो अवस्थामा पनि मलाई पार्टीबाट होइन कि लिम्बूले एक्लो चाल चलेर गरिबी जनताहरूलाई पाउने न्यायमा मैले बोल्ने आवाजमा तालचा मारिदिएको छ। उसले हरेक पार्टीलाई कहिले उसलाई बेकुफ बनाइदिन्छ, कहिले उसलाई बेकुफ बनाइदिन्छ। तिमीलाई पनि बेकुफ बनायो हो किन भन त?
हजुर हो नि।
कुन कुरामा भन त?
ए हरेक नचाहिने नचाहिने कुरामा अब हरेक अगाडि बढाउँछ, चाहिने काम कहिले पनि नगर्ने। बाटोको ताल यस्तो छ, पानी कहिले खानु पाएको छैन, हेर्नुहोस् यस्तो हालत छ। अब अर्कोचोटि चाहिँ हजुरलाई कन्फर्म मबाट चाहिँ।
ल अब महिला समूहतिर जाउँ। महिला समूहलाई के सिलाइ मेसिन के के दिन्छु भने दियो त?
छैन छैन, हामीलाई
ल्याएर गाउँले भाइ, अब पुरानो दुश्मनी छोडिदिउँ, अब नयाँ साँच्ची नै गाउँ बनाउने ठाउँ बनाउने हो भने तिमीले मलाई साथ दिने कि नदिने?
त्यो त दिनै पर्छ, किनभने सबैजना हामी गाउँले मिल्यो भने नि एकचोटि यो 84मा तपाईँलाई जिताउनै पर्छ जसरी पनि, हो कि नि दाजुभाइ दिदीबहिनीहरू?
हो, यो कुरा सही हो।
हामी त मासु भात खाएर एक दिन खायो भने 5 वर्षसम्म चाहिँ नि पस्ताउनु पर्छ। त्यही भएर हामी जनता एकजुट भएर बस्नुपर्छ, हो कि होइन?
हो दाइ हो।
यसपालि हाम्रो भैरवजीलाई जसरी पनि जिताउनु पर्छ।
हो
जितायो भने मात्रै हाम्रो गाउँको विकास हुन्छ। हामी गरिबी दुखी गरिबहरू सुख पनि पाउँछ। केही यही गाउँमा केही व्यापार व्यवसायी केही गर्ला, कुनै सानो ठुलो फ्याक्ट्रीहरू खोल्यो भने हामी त्यहीमा काम गऱ्यो भने हामी देश विदेश किन जानुपर्छ, यही गाउँमा हामी केही गरेर खान पाउँछु।
सुन्नुभयो नि? ल, गाउँले भाइको मुखबाट पनि यो कुरालाई चाहिँ सुन्न पाए अझ राम्रो हुन्थ्यो।
त्यति मात्रै हो र नेताज्यू, त्यो लिम्बू नेताले तपाईँलाई त खाल्डोमा हाल्छु भनेको छ नि। मेरै यो कानले सुनेको। अलि होसियार भएर हिँड्नुहोस् है। हुन त हामी समाज पनि छौँ तपाईँको साथमा, तै पनि विचार गर्नु मात्रै हो के भनेको।
तिमीलाई त झोले पनि भन्छन् रे होइन?
बाटोमा हिँड्नै हुँदैन,
ल हेर्नुहोस्, यस्तो ट्याग उसले दिएका छन्।
हिँड्नै हुँदैन, ट्याकै भिडाइदिइसक्यो त।
ल ल्याएर सबैले उसले नाम दिन्छ, हामीले जुदाएर फुटाएको छ।
अनि
अब अर्को हप्ता हामी मिटिङ बस्छौँ र यो मिटिङको जिम्मा चाहिँ तिमीले कसले नि अहिले नै भन, कहाँ बस्ने गोप्य रूपले लिम्बूले थाहा पाउनु भएन।
हो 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 हो
हामी बस्न पर्यो भने हामी अर्को हप्तामा मिटिङ बसौँला। आजको लागि हामी छुटौँ।
ल हस् त हजुर नेताज्यू, नमस्कार।
ल
ल आजको मिटिङ समापन भएको ल जानकारी गराउँदछौँ।
यो
ल ल ल
ल मैले घोषणा गरेँ, मिटिङ सकियो।
ल
धन्यवाद।
व्यापारहरू यता मेलो तयार भयो, छिटो आऊ है, छिटो आऊ। होरी तारे छेउ घुम हो रा आइज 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 राते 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 तारे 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 होरी हो रा आइज छेउ घुम हर।
मलाई त यो हिलो माटो भन्दा त बरु बाहिर नै ठिक थियो, विदेशै ठिक थियो। ए साह्रै झ्याउ लागेर आउने के।
मलाई किन कस्तो रमाइलो लागिरहेछ, गाउँमा कति रमाइलो हुन्छ यस्तो काम गर्नलाई।
त्यही त दिदी, अब गाउँमा बस्नेलाई पो यस्तो हावा पानी यस्तो खेतमा काम गर्न मजा आउँछ। अब त्यो विदेशको गर्मी खाएको मान्छेलाई के थाहा। अनि दिदी साउदी कतार दुबई भन्दा त हाम्रो गाउँ त रमाइलो, हेर्नु न कस्तो राम्रो छ नि दिदी।
हो नि भाइ, सहर बजार भन्दा त यो गाउँ त स्वर्ग हो।
त्यही त,
अँ त्यही त, नेपालमा बस्ने मान्छेले जति फुर्ती लाए पनि बाहिरबाट पैसा आएन भने त भोकै बस्नुपर्छ, थाहा छैन जस्तो।
अँ भोकै बस्नुपर्छ नि, त्यही भएर त दुई दुई वर्ष बसेर यत्रो पैसा लिएर आएको नि। तिमी पनि ठुलो कुरा गरेर हुन्छ मारी।
त्यही त, तिमी नै गर्छौ के।
हेर बहिनी, तिमीले जतिसुकै फुर्ती लाए पनि यही गाउँमा जन्मेर हुर्केर यत्रो भएको होइन तिमी। विदेश बसेर पनि तिमी यति फर्क्यौ क्यारे, मामाको ऋण यत्रो छँदैछ। विदेश बसेर के गर्यौ त तिमीले?
त्यही त, दुई दुई वर्ष यत्रो विदेश बसेर धान गरे हो कि के गरे हो, वर्किङमा जान्छु भनेर गएको, रित्तै घर आएको भने।
तिमीले पैसा कमाएर ल्याएको भएदेखि हामीले यसरी धान पनि गर्नु पर्थेन होला, मामाले काम गर्ने मान्छे राख्नुहुन्थ्यो होला।
ल अब चाहिँ म चाहिँ भयो, यत्रो काम गरिसक्यो, मलाई भोक पनि लागिसक्यो, तिमीहरू गर्ने भए गर, म चाहिँ गएँ।
दिदी देखिस्, यसको यही बानीले हो क्या बुवामासँग जहिले पनि कराउनु हुने। मभन्दा चार चार वर्ष जेठी छ, यत्रो कुरा पनि बुझ्ने होइन।
त्यही त, यति काम गर्न नि कति गाह्रो लाग्यो।
त्यही त, म केटा मान्छे भएर झन् यत्रो खेतमा खटिरहेको छु है।
यिनीहरूले बुझ्ने भएदेखि यस्तो समस्या आउँथेन।
त्यही त दिदी, तपाईँ जस्तो बुझ्ने यो दिदीले पनि भइदिएको भए हाम्रो घर कस्तो साँच्चै उज्यालो हुन्थ्यो होला कि दिदी।
छोरी, गोड्ने काम सकियो?
सकेको छैन बुवा, गोड्दैछन् अरूले।
छोरी के हो, तिमी त कामै नगरिकन आस लाग्यो, उहाँ बाहिर दिदी चाहिँ उहाँ गोडिरहेछन्, के हो?
अनि त्यो फुपूको छोरी र त्यो भाइले मलाई खालि किच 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 गर्छन्, किन मेरो खेदो खनेको? मैले त केही गरेको छैन नि, त्यही भएर म रिसले हिँडेको।
तिमी जस्तो बुझ्ने मान्छे भएर यस्तो कुरा गर्न मिल्छ? त्यो दिदी केही दिनको लागि पाहुना मात्रै त हो नि, त्यसमाथि पनि ऊ आएर तिमीलाई सहयोग गरेको छ। हेर, यत्रो धान गोड्नेमा उसले के खाँचो चाहिएको थियो? तैपनि आफ्नै बहिनी दाई मामाको घर भनेर ऊ मरिमेटी काम गरिरहेको छ, तिमीलाई त्यसरी रिसाएर आउनु मिल्छ? त्यो त हुँदैन नि छोरी।
आज कति मिठो बनाउनु भएको हेर्नु त, पेट यत्रो ठुलो भइसक्यो।
फेरि पेट उछिटेर बाहिरै आउला नि तेरो।
आउँदैन नि, आउँदैन आमा, कहाँ आउँछ, त्यस्तो नभन्नु न
के गर्ने त बाबु, यस्तै छ, दुःख सुख गरी खाइया छ। अब हेर्न, यो नेताहरूलाई नि साह्रै गाह्रो छ। बरु हामीलाई बस्ती आनन्द हुन्छ, यति चामलमा नुन बेसार दाल तरकारी हालेर त्यो सिटी लगाएर जाउलो खाए पनि भयो है। अब एउटै तरकारीमा झोल हालेर खाए नि भयो, आफ्नो कमाइ अनुसारको जे खाँदा नि भयो। अब यो नेतालाई त बाहिर चट्ट राम्रा सुकिला मुकिला लुगा लगाएर हिँडेका छन्, भित्र मनमा कम्ता तनाव छ त।
आमा। हेर्नुहोस्, तिनीहरूलाई बाहिरको नजरमा हेर्छ यस्तो आनन्द छ, जिन्दगी छ, तर तिनीहरूलाई नि यस्तो तनाव छ आमा। हेर्नु न, त्यो हाम्रै साथीको कुरा गर्नु न, त्यो उसकै बुवा हेर्दाखेरि हेर्नुहुन्छ होइन, हामीले यहाँ तपाईँले पनि भन्नुहुन्थ्यो कति थर्काउन आउँथ्यो होइन, तर अहिले तपाईँ पछि पछि आउँछ होइन, किनकि तिनीहरूले हेर्दाखेरि मात्रै ठुलो देखिन्छ, तर त्यसमा त्यो भित्र चाहिँ नि केही छैन, खोक्लो हो।
बाहिर बाहिर बोक्रो, भित्र भित्र खोक्रो।
बाँस हुन्छ नि, बाँस, सेम बाँस हो। हेर्नु न, बाहिरबाट हेर्दाखेरि कत्रो लामो कत्रो के छ, तर भित्र उसलाई चिरेर हेर्नु न, पुरै खोक्लो छ। त्यस्तै हो, त्यस्तो छ आमा।
अब यस्तो के बाबु, यो नेतागिरी गरेर काम छैन। अब अस्ति त्यो ट्र्याक्टरको कुरा पनि तँलाई थाहा भइहाल्यो हेर है। अब यहाँ सबैले आशय मात्रै गर्ने, पाउने कसैले केही होइन, यो गरौँला भने त्यो गरौँला जान्दिनँ आइसक्यो। खै मलाई त्यो गाउँमा पनि नबसिकन सहरतिर जाऊँ कि विदेशतिर जाऊँ कि तँलाई नै उतै पठाऊँ कि जस्तो लाग्छ कहिले कहिले त है मलाई।
खै के गर्ने आमा, विदेश त जान्छ, साथीहरूले कति विदेश गएको छ, तर घरमा आउँदाखेरि के हुन्छ भने नि, यहाँबाट त बिहे गरेर त जान्छ, आफ्नो बुढीको नाममा पैसा पठाउँछ आमा। लास्टमा के हुन्छ भने बुढी पनि हुँदैन, पैसा पनि हुँदैन। यस्तो यस्तो सोचेर त मलाई चाहिँ हेर्नुहोस्, मलाई आफै मुटु छाया छाया हुन्छ, त्यस्तो हुन्छ आमा।
हेर बाबु, जसले जे भने नि हाम्रो देश चलेको भनेकै विदेशी पैसाले हो कि। अब यहाँका सबै छोराछोरीहरू पढ्न गएका छन् है, उनीहरूले कमाएको पैसाहरू नेपालमा पठाउँछन्। अनि त्यो के जाति के रेमिटेन्स कि के टेन्स भन्दो रहेछन् क्या, हो त्यस्तोबाट फाइदा हुने रहेछ देशलाई। अब हामीसँग त छँदा नि छैन पैसो, कता विदेश जानु कता कहाँ जानु है। अब तेरो लागि त्यही खेत विदेश, त्यही बारी स्वदेश।
आमा हेर्नुहोस्, साथीहरू त विदेशमा जान्छ, तर पैसा जति कमायो भने नि मन सन्तुष्टि हुँदैन नि आमा।
त्यो पनि हो बाबु, मरेर जाने जिन्दगी जति दुःख गरे पनि के हुने हो र? आखिर छातीमा टाँसेर कसैले लया देखाएको छैन। अब बाँचुन्जेलसम्म खानु र लाउन पुगे त भइगयो नि, किन मरिमेट्नु छ र है?
हो त, त्यही साथीहरूलाई भन्छु, त्यो बुझ्दै बुझ्दैन। यही बुझिदिएको भए नि त्यो भइरहेछ, हामीलाई यसरी थर्काउनु आउनु पर्थेन नि। यसलाई त के भन्छु भने नि, हे बाबा पशुपतिनाथ, उहाँलाई यस्तो बुद्धि देऊ न।
यस्तो क्या अब त्यसलाई नि कहिलेसम्मको घमण्ड हो कुन्नी है, बेला बेला प्याट्ट प्याट्ट त बोल्छ त्यो आफै। त्यो के भन्छ नि, दिमाग खुस्किएर अलिक सर्ट हुने हुन्छ नि दिमाग, गिदीले नधान्नेलाई के रोग भन्छ अरे,
खै त्यो पागल भन्छ के,
त्यो टोलाइरहने क्या, टोलाइरहने सोचिरहने एकोहोरो हुने। ल अब साइको साइको हो, त्यस्तो हुनु बेर छैन।
साइको साइको। हजुर हजुर,
अस्ति 4 दिनसम्म त घोप्टो परेर सुतिरहेको थियो त्यहाँ ढुङ्गामा ओछ्याएर। म यहाँ काममा जाँदा बाटोमा भेट्या त्यसलाई, कस्तो पिर छ त्यो छोरो छ नि तेरो साथी त्यो श्याम, त्यो श्याम त जस्तो कहाँ छ र? त्यसले कति दुःख दिन्छ त्यसलाई, बाउले त्यसलाई दुःख दिन्छ, त्यसले बाउलाई दुःख दिन्छ है।
अब त्यो पनि अब साथी सहर बसेर आयो, ऊ पनि त्यत्तिकै जाँड रक्सी खाएर बरु मसँग अहिले चाहिँ नि सँगै बसेर ऊ अलिकति राम्रो भएछ। किनभने मलाई मानिरहेछ उसको बाउले फ्यामिलीले किन मानिरहेछ पनि, किन मेरो गर्दाले उसले राम्रो वातावरण सबै राम्रो भइरहेछ उसलाई, त्यही भएर हो। नत्र तपाईँलाई पनि त्यस्तो त्यो भएर पनि त्यस्तो मान्छे होइन नि, ऊ त खत्तम मान्छे हो नि।
यता सुन्न, म हिजो त्यहाँ काममा जाँदै गरेको थिएँ, त्यो पल्लो माइलीले के, ओहो छोरा पाउनु त तपाईँको जस्तो, कति शील स्वभाव राम्रो, कति माया गर्छ, काम गरेर आउँदाखेरि पनि कसैले केही दियो भने घरमा ल्याइदिन्छ खानेकुरा पनि, त पैसा मागेर औषधि किनिदिन्छ, कति बयान गरे तेरो, कस्तो राम्रो रहेछ समाजमा तेरो इज्जत नि।
आमा कि मलाई फुर्काउनलाई त्यस्तो भन्नुहुन्छ कि?
अब तँलाई फुर्काएर मैले के चाहिँ गर्नु छ र है बाबु, किन फुर्काइरहनु पर्यो? आफ्नो छोराले पनि फुर्काउनु नफुर्काउनु पनि हुन्छ।
मलाई त त्यस्तै लाग्यो साँच्ची नै हो। आमा मेरो प्राण जाला तर म विदेश जाँदैन। हेर्नुहोस्, पैसा विदेशमा जति कमाए पनि नि यो मन सन्तुष्टि हुँदैन। त्यसले गर्दा नि विदेश नगएको भने आफ्नै देशमा खुन पसेना बगाएर यही देशमा म बस्छु आमा।
अब हेर, गाउँ गाउँको कथा छ कि बाबु, अब गाउँमा सबै मान्छेहरू अहिले सहरमा सुख सुविधा खोज्न आएर नि गाउँ रित्तो भइसक्यो भन्छन् सहरतिरका मान्छे हामीलाई भेट्नेहरू। अब हामी त गएकै छैनौँ, खोइ सुन्ने भएको जस्तो पनि लाग्दैन, सबै छन् हाम्रा दौतरीहरू है।
आमा यता सुन्नु न, मैले उति हाम्रै गाउँलेको उति अङ्कलको हेर्नु न, एउटा छोरा अस्ट्रेलियामा छ, एउटा अमेरिकामा छ। यहाँ मलामी जाने पनि मान्छे कोही थिएन, लास्टमा एम्बुलेन्समा गएर पशुपति लगेको थियो।
ओहो
मलाई त हे भगवान, यस्तो छोरा हुनुभन्दा नभएको राम्रो हो।
हो, ठिक भनिस् बाबु तैँले,
त्यस्तो के काम लाग्यो छोरा?
कामै छैन हो,
आमा म तपाईँको एउटा छोरा हो, तपाईँको केही गर्दा केही त्यस्तो समस्या पर्दाखेरि मैले भएन भने त्यस्तो छोरा जन्माएको के काम लाग्यो?
कामै छैन नि त्यो त, के भने जस्तो उखान जस्तो है, हुनुभन्दा नभएकै ठिक छ।
नभएको राम्रो हो। ल आमा, अब हामी धेरै कुरा पनि गर्यो, अब तपाईँ सुत्नुहुन्छ भने सुत्नु, म अर्को रुममा जान्छु सुत्न।
ल जा जा बाबु जा, अब जति कुराले नि हाम्रो कुरा जहिले गर्दा नि भयो।
ल आमा, ल आमा,
यो पानी पनि खोइ लड्ला फेरि खाइदिनु त तैँ त।
हुन्छ आमा। ल पानी यहीँ छ।
ल बाबु ल, गाउँको पानी महीभन्दा नि मिठो छ, एक गिलास पानी खाएर सुत्यो भने आनन्दले ताकत लाग्छ, कति मिठो छ यहाँको पानी। ल ओछ्यान मिलाउनु पर्यो,
हेर बहिनी, बाइजू पनि घरमा हुनुहुन्न, तिमी पनि विदेशबाट त्यत्तिकै फर्केर आयो। यत्रो घर बनाएको ऋण छ, बाबालाई सम्झाउनु, बाबा र भाइलाई खाना बनाएर दिनु छैन, किन यसरी बाहिर बाहिर डुलेर हिँडेको?
म पनि नबसेको त कहाँ हो र दिदी, म पनि घरमै बसेको थिएँ। तर बाबाले सानो सानो कुरामा पनि एकदम किचकिच किच गर्नुहुन्छ, अनि मलाई त्यस्तो मनै पर्दैन कि। अनि त्यही भएर म त बरु फ्रेस हुन साथीहरूसँग घुम्न गइदिएको।
त्यही त दिदी, यो कान्छी एकछिन घरमा बस्नु मान्दैन। खै यसैको कारणले बुवाले मलाई सधैँ कराएको कराइ हुनुहुन्छ। मलाई पनि कहाँ घरमा बस्न मन लाग्यो, बल्ल तपाईँ आउनुभयो अनि मलाई साथी जस्तो नि भयो अनि दिदी जस्तो नि भयो। त्यही भएर म त आज आनन्दले घरमा बसेको दिदी।
हेर, बुढाबुढी र केटाकेटी भनेको एउटै हो। मामाले तिमीहरूको लागि भन्नुभएको, मामाले गाली गर्नुभयो भनेर नरिसाउ न। हेर, यत्रो घर बनाइदिनु भएको छ, मामा मरेर जाँदा लगेर जाने हो र तिमीहरूको लागि होइन? त्यसैले मामाले कराउनु भयो भनेर मन नदुखाउ।
ओहो, आज त म घरमा अचम्म देख्दैछु त। भान्जी आइसकेपछि त मेरो घरको वातावरणै अर्को भएको छ त। के हो यस्तो खुसियाली त मेरो घरमा सधैँ आइदिए हुन्थ्यो नि। ल उता छ, म पनि बस्छु। ओहो,
होइन मामा, मैले त जे देखेँ त्यही भनेको हो। मैले भाइ बहिनीलाई सम्झाएको, अब उनीहरूलाई नराम्रो लाग्यो भने मैले के भन्नु?
होइन, मैले त्यस्तो नराम्रो लागेको भनेर भनेकै छैन। फेरि म हजुरले भनेको कहाँ नमान्ने भनेको त होइन नि, हजुरले भनेपछि मानिहाल्छु नि सबै कुरा।
कुरा त सही गर्यो भान्जी। तिमीले भनेको कुरा चाहिँ तिनीहरूले यसरी राम्रोसँग मानेपछि मलाई के चाहियो? मेरो कुरा पो अलिअलि मान्दैन। खैर केही छैन, धेरै पछि मेरो घरमा आज खुसी फर्केर आएको छ। जाऊ भान्जी, भान्सामा के छ यसो जे छ त्यही मिठो गरेर पकाउँछ।
हे बुवा, कहाँ दिदीले बनाउनुहुन्छ? म छँदैछु नि, म हुँदा हुँदै पनि दिदीले बनाउने हो त, मै बनाएर खुवाउँछु आज दिदीलाई।
ल ल बहिनी जाऊ, आज तिम्रो हातको खाऊँ न त।
ल दिदी, म गएँ ल।
ल,
के हो भान्जी, तिमी आएपछि त मेरो घरमा अचम्मै भएको छ त, जादु जस्तै भएको छ त, सबै कुराहरू अचम्मै भएको छ त। भान्जी, अब तिमी सधैँ मेरो घरमा बस्नुपर्छ। अब तिमीलाई म जागिर पनि मिलाइदिन्छु। त्यसो गरे कसो होला?
मैले कुनै जादु गरेको छैन मामा, उनीहरूको उमेरै त्यस्तै हो। मैले राम्रोसँग सम्झाइदिएको मात्रै हो। हजुरले पनि त्यसरी सम्झाउनुहोस् न, मानिहाल्छ नि। उनीहरू त्यस्तो नमान्ने कहाँ हो र?
बुवा, अब दिदी आइसकेपछि त हाम्रो घरको सबै कुरा मिलिहाल्छ नि। अब तपाईँ चिन्ता नगर्नुहोस् बुवा। अब दिदीलाई यहीँ जागिर खोजिदिनुहोस्। अब हामीले हाम्रै घरमा राख्नुपर्छ अनि सबै कुरा ठिक हुन्छ।
हेर बाबु, तँलाई मैले के भनिरहनु पर्छ, तँ आफै बुझ्नेछस्। अब धेरै घर हो क्यारे, मैले के भन्नु होइन र भान्जी?
बुवा, खाना रेडी भइसक्यो, सबैजना लिएर आउनु न।
भान्जी, खाना तयार गरे, जाउँ।
ल ल बहिनी, हामी आयौँ, जाउँ अब, खाना रेडी भएर जाउँ भाइ।
यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। आफ्नो आफ्नै व्यथा लुकेका, आफ्नो आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा।